दुर्गा तिवारी हत्या प्रकरण, दुई अवोध छोरीहरू सोध्छन् हाम्रो बाबा खै। युवा संघ रूपन्देहीका अध्यक्ष दुर्गा तिवारी हत्या पश्चात परिवार शोकमा डुबेको छ। तिवारीको गत पुस 4 गते रूपन्देहीको पूर्वी क्षेत्रमा पर्ने देवदहको खैरेनीमा अज्ञात समूहले गोली हानी हत्या गरेको थियो। तिवारीका अबोध दुई छोरी श्रीमती र आमा रहेका छन्। तिवारी 4 दाजुभाइ मध्ये कान्छा छोरा हुन्। तिवारीको हत्यासँगै परिवारमा सन्नाटा छाएको छ। तिवारी हत्याको पीडामा श्रीमती रेणुको अवस्था ज्यादै कमजोर बनेको छ भने छोरीहरू 6 वर्षकी रितिका र 4 वर्षकी दीपिकाले बारम्बार बाबा खोई भन्दै सोध्ने गरेका छन्। घरमा पुग्ने हरेक मानिससँग छोरीहरूको एउटै मात्र प्रश्न हुन्छ, हाम्रो बाबा खै, हाम्रो बाबा कहिले आउनुहुन्छ? स्थानीय मन्टेश्वरीमा पढ्ने साना नानीहरूको प्रश्नले त्यहाँ पुग्ने हरेकको आँखा रसाउने गरेको छ। श्रीमती रेणुको आँखा अहिलेसम्म ओभाएको छैन। अर्धचेत अवस्थामा उनी घरि सडकमा हेर्छिन् त घरि छोरीहरू समातेर रुन्छिन्। उसो त आमाको अवस्था पनि उस्तै छ। दाजुहरू हरिप्रसाद, जगदीश, चक्रपाणी तिवारीले भाइको हत्यारालाई कारबाहीका लागि सरकार समक्ष माग गरेका छन्। परिवारले देवदहको कुनै स्थानमा शालिग निर्माण गर्न मृतकलाई शहीद घोषणा गर्नुपर्ने माग पनि राखेको छ। भिडियो हेर्नुभएकोमा धन्यवाद। सब्सक्राइब भने गर्न नबिर्सनुहोला। धन्यवाद।